त्यो आउनुभन्दा अगाडि नै चिनले अस्ति एउटा कानुन बनाएको छ, उसले आफ्नो रेड आर्मी पठाइदिन्छ। अस्ति कानुन पठाएको छ विश्वको कुनै भागमा यदि अमेरिकाको चिनको राष्ट्रिय सुरक्षामा आघात पुग्ने काम भयो भन्ने लाग्यो भने चिन सरकारले आफ्नो जनमुक्ति सेनालाई शान्तिकालमा पनि विदेशमा पठाउन सक्छ। उसले त अधिकार दियो आफ्नो सरकारलाई। त्यो अब हस्तक्षेपको नीति रहने छैन। यदि यहाँ नेसनल गार्ड आउने फैसला भयो भने उनीहरूलाई आएर यहाँ ब्यारेक बनाउनुभन्दा पूर्व यहाँ जनमुक्ति सेना आउँछ र त्यसले आउँछ र उनले नेसनल त्यो अमेरिकी सेनालाई रोक्दा यहाँको शाही सेनाले त्यो नेसनल गार्डको पक्षमा लड्नु भने शाही सेना छ भने यहाँको नेपाली सेना छ भने हाम्रो युक्रेन र रुसको जस्तो द्वन्द्व हुन्छ। हामी द्वन्द्वको अगाडि छौँ। किन अहिले कसैको यदि देशलाई माया गर्ने हो भने लालबन्द गर्ने कुरा छैन। यो गठबन्धन तोड, पाँच दलको गठबन्धन तोड, सकिन्छ देउवाको सरकारलाई हटाऊ, अर्को सरकार बनाएर चुनावमा जाऊ, एक्लै एक्लै लड, जति जति छ ती गठबन्धन गर। कसैको एक कुनै एउटाको नेपाली काङ्ग्रेसको मात्रै अथवा कुनै एउटा दलको मात्रै बहुमत आयो भने त्यो पास नहोला, शान्तिमा हामी बस्न पाउँला। अथवा एसपिडीका विरोधीहरू बहुमतमा आयो भने उनीहरूले देशमा शान्ति कायम गर्ला। उनीहरूका नीतिसँग हामी धेरै विरोध होला। नेपालमा रहेका कम्युनिस्ट धेरै दलहरू छौँ, हामी सबैले मार्क्सवादलाई प्रयोग गर्छौँ। हामीले प्रयोग गरेको मार्क्सवादमा